स्वागत छ यहाँलाई, परिचय दिनु न।
हजुर नमस्कार, म बालकृष्ण थपलिया दोलखाबाट।
कति वर्ष भयो पढाउन थालेको?
मैले 17 वर्ष भयो। हजुर,
यसपालि सडकमा किन आउनुभयो, के उद्देश्य बोकेर?
हामीले हाम्रो नेपाल सरकारसँग शिक्षा ऐन जारी गर्नका लागि माग गर्नका निम्ति सम्पूर्ण शिक्षक कर्मचारीहरू सडकमा आउनुपर्ने स्थिति आएको हो।
मुख्य गरी एजेन्डाहरू के के छन्?
हाम्रो मुख्य एजेन्डा भनेको एउटै छ, त्यो हो नयाँ शिक्षा ऐन जारी गरिनुपर्छ र हामी सम्पूर्ण शिक्षकका माग र मुद्दाहरूलाई अक्षरशः पालना गर्दै हाम्रा माग र मुद्दाहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने माग नै हाम्रो मुख्य एजेन्डा हो।
स्वागत छ यहाँलाई, आफ्नो परिचय दिनु न।
मेरो नाम सपना बज्राचार्य, म श्री शान्ति विद्याश्रम मावि ललितपुर लोहलाबाट हो।
हजुर, कति वर्षदेखि पढाइरहनु भएको छ?
म शिक्षण पेसामा चाहिँ 2062 सालदेखि हो, तर यो आयोगमा आएर चाहिँ 75 सालदेखि।
सन्तुष्ट हुनुहुन्छ टिचिङ पेसामा?
सन्तुष्ट छु आफूले गरेको मेहनत अनुसार।
योपालि जुन सडकमा आउनु भएको छ ठुलो सङ्ख्यामा देशभरिबाट शिक्षकहरू, किन, के को लागि?
अब हाम्रा केही मागहरू छन् होइन। अब जस्तै म पनि 75 सालपछिको, म पनि अब यो पेन्सनकोमा मैले पनि त भाग लिन पाउनु पर्यो होइन। म चाहिँ त्यही पक्षमा चाहिँ बोल्छु मैले पनि।
पेन्सन र सेवा सुविधाका मागहरू छन् खास गरी।
हजुर, हाम्रो धेरै सेवा सुविधाहरू छन्, जसरी बजेटमा 20% हाम्रो शिक्षाको लागि पनि छुट्याउनु, शिक्षालाई विकास गर्ने हो भने चाहिँ अब यो शिक्षाको मागहरू पनि पुरा हुनु पर्यो। दोष मात्र दिएर भएन, अब साथ पनि दिनु पर्यो।
हजुर, अब कहिलेसम्म आन्दोलन चल्छ त?
अब माग पुरा नभएसम्म चल्छन्, आज 5औँ दिन हो, चल्दा हजुर हजुर हजुर।
कन्टिन्यू जान्छ आन्दोलन?
म रामचन्द्र पौडेल, म
राष्ट्रपतिकै नामसँग मिल्यो।
हजुर ठिकै छ त्यो संयोग। म पोखरा महानगरपालिका वार्ड नम्बर 16 शान्ति माविमा।
सिठी भिर्नु भएको छ गलामा, कतिमा किन्नुभयो सिठी?
हजुर यो 60 रुपियाँमा किनेको हो।
बजाउनु न एकचोटि। आज तपाईँहरू सिठी बजाएर सिंहदरबारको गेटसम्म जानुभयो है?
हजुर हजुर गइयो। र यो सिठीको यसको आफ्नै प्रतिक्रियात्मक अर्थ छ। यो भनेको नेपाल सरकारले आम शिक्षकहरूसँग, नेपाली शिक्षकहरूसँग पटक पटक सम्झौता गर्यो र त्यो सम्झौता अनुसार कार्यान्वयन पक्ष एकदम फितलो भयो। सरकारले त्यो कार्यान्वयन गर्न सकेन र शिक्षकहरूलाई पटक पटक ढाँट्ने काम गर्यो सरकारले। त्यसको लागि सरकारलाई खबरदारी गर्नको लागि, सरकारलाई सचेत गराउनको लागि हामी आम शिक्षकहरू आन्दोलित भएर आज यो सिठी बजाएर सरकारलाई खबरदारी गर्दैछौँ।
कतिको बिक्री भएको छ? कतिको बिक्री भइरहेछ?
अलिअलि हुन्छ सर, खाना बाटो ठिक छ, त्यही अब अलि ठिक छ।
दिनमा कति बिक्री भइरहेछ? नाम के हो हजुरको?
नाम मेरो वीरजित राउत।
वीरजित राउत।
राउत।
घर चाहिँ कहाँ हो नि?
जुम्ला हो।
जुम्ला।
हजुर।
तिमी जुम्लादेखि आएका हौ यहाँ?
हजुर।
कतिको बिक्री हुँदछ?
अब अलिअलि हुन्छ सर।
ए तिमी एक्लै छौ?
हजुर।
तिमी एक्लै छौ कि?
अब के?
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।